साथीहरू नमस्ते, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आजको यो एपिसोडमा मैले घान्द्रुकको भिडियो लिएर आएको छु। आशा छ तपाईहरुलाई मन पर्नेछ। भिडियो हेरौँ है त। Okay, let's go.
हाम्रो यात्रा पोखरादेखि सुरु भयो। पोखरादेखि घान्द्रुक 3 घन्टा जति लाग्छ। अनि हाम्रो एम चाहिँ घान्द्रुक लगभग 9 बजेतिर पुग्ने भएको हुनाले हामी बिहानै 6 बजे उठेर हिँडेको थियौँ। यो रोड एकदमै फेमस रोड, हेम्जा रोड हो, भाइरल रोड। बाटो लगभग मादी नदीको पुल पुग्नसम्म चाहिँ एकदम राम्रो छ। त्यहाँनिर पुगेपछि यो ब्रिज क्रस गर्नु पर्छ अनि यो ब्रिज क्रस गरेपछि बाटो साह्रै राम्रो छैन।
एकछिन सुसु गर्नको लागि रोकेको ठाउँमा हामीले। बाटो चाहिँ साह्रै राम्रो छैन।
जानु न।
कि पछाडिबाट अनुहारै देखेन कि कसैको।
ए हो, जाडो भयो।
हजुर।
अच्छा।
ल ब्रेक सिधै अब जानुपर्छ।
होइन, हाम्रो अगाडि कतापट्टि बस्यो होला भाइ? सजिलो भयो। यता र यता धकालेछ होइन। सजिलो भयो।
फाइनली घान्द्रुक आइपुग्यो।
I thought I saw a light when you passed me by. The reason why I shine, you're the reason why. I thought I caught your eyes, but love is blind. I thought I saw you smile.
I thought I saw a light when you passed me by. The reason why I shine, you're the reason why. I thought I caught your eyes, but love is blind. I thought I saw you smile.
यो दृश्य बस स्टेसनको नजिकैको दृश्य हो। तलतिरपट्टि कर्नरमा यो बाटो घान्द्रुक आउने मेन बाटो हो अनि माथिल्लोपट्टि बारीहरू छ। अनि तपाईँले यो देख्नुभएको चाहिँ यहाँको मेन रोड हो घान्द्रुकमा भएको। बस स्टेसनको छेउमा एउटा ठुलो बिल्डिङ छ अनि यो बिल्डिङको उतापट्टि चाहिँ टोयलेटको फेसिलिटी छ है, तपाईँहरूको इन्फोको लागि।
तिमीहरूको घर यहीँ घान्द्रुकमा हो? हो। कति क्लासमा पढ्छौ?
6 4।
ओके ओके, तिमीहरूलाई चक्लेट खाने पैसा दिन्छु है। ए समाउन त एकछिन, मलाई देखाइदेऊ त, यता देख, देखेछ मलाई? हो, राम्रोसँग पढ्ने है। ल ल, बाई बाई भनिदेऊ त। ल जाऊ। घान्द्रुकको टुर अब सुरु भयो, पैदल यात्रा। हेर्दै जाउँ कस्तो रहेछ यो गाउँ। पहिला फोटो अनि भिडियोमा मात्र देखेको।
यहाँको स्थानीय बासिन्दाहरूले भने अनुसार घान्द्रुक दुई भागमा बाँडेको छ। पहिलो भाग पुरानो घान्द्रुक, जहाँ चाहिँ पुरानो खालको टिपिकल घरहरू छ, अनि अर्को भाग चाहिँ मोडर्न घान्द्रुक, जहाँ नयाँ किसिमको घरहरू अहिले धेरै बनिसकेको छ। हामी चाहिँ अहिले पुरानो गाउँतिर जाँदैछौँ। यो तेर्सो हिँड्दै गएपछि अलि पर पुगेपछि माथि र उकालो जानुपर्छ भन्दै थियो मान्छेहरूले। यहाँबाट हिमाल पनि निकै नजिक देख्दो रहेछ।
भेरी पिसफुल होइन बाबु? हो भन न। आहा, गुड बोय। यहाँ
बस पार्कदेखि 10-15 मिनट तेर्सो तेर्सो बाटो हिँडेपछि घान्द्रुकको पुरानो गाउँ पुग्नको लागि थोरै उकालो हिँड्नु पर्दो रहेछ। त्यसपछि यो सम्म सम्म खालको बाटो आउँछ। अरू गाउँहरूमा जस्तै घान्द्रुकमा पनि सबै गल्लीको बाटोहरू ढुङ्गा छापेर बनाएको रहेछ, जसले गर्दाखेरि बर्खाको बेलामा बाटो हिलो हुने चान्स हुँदैन। अनि गल्लीहरू हेर्दाखेरि फराकिलो नै देखेँ मैले। अनि तपाईँले यसो हेर्नुहुन्छ भने यो पुरानो गाउँमा पनि केही बिल्डिङहरू चाहिँ निकै मोडर्न खालको देखेँ मैले। यो घान्द्रुकको कल्चरल म्युजियम हो। अनि यो ठाउँमा चाहिँ पैसा तिरेर गुरुङहरूको कल्चरल ड्रेस हायर गर्न सकिन्छ अनि त्यो ड्रेसमा फोटो भिडियो खिच्ने अपर्च्युनिटी छ। अनफर्चुनेटली हामी त्यहाँ जाँदाखेरि यो ठाउँ निकै बिजी थियो, त्यसले गर्दाखेरि फोटो अनि भिडियो खिच्न चाहिँ पाएन हामीले। यो दिनमा घान्द्रुक चाहिँ निकै बिजी थियो। स्कुलको निकै धेरै नानीहरू शैक्षिक भ्रमणमा आए जस्तो लाग्यो मलाई।
हामी यो ठाउँदेखि छुट्टेको हो अर्को ग्रुपसँग। अर्को ग्रुप चाहिँ यहाँबाट गाउँको माथि गएछन् अनि हामी अनफर्चुनेटली मिसकम्युनिकेसन भएर यहाँबाट दाहिनेतिर लागियो।
घर कहाँ पर्यो तपाईँहरूको?
हाम्रो रूपन्देही बुटवलबाट आएको हामीहरू।
ए बुटवलबाट।
हजुर, कस्तो राम्रो।
ए आज त अलिकति मौसम राम्रो भएन, हुन त हिमाल त खोलेको छ।
हजुर हजुर।
हिजो अस्ति त एकदम क्लियर भएको थियो, आज निलो छैन, बादलले अब ओगटेको छ।
ए हो। ए हजुर।
यहाँ आज उति राम्रो घाम लागेन।
ए
मेरो विचारमा अब हिउँ पर्छ कि जस्तो लाग्यो क्या।
ए हो।
अस्तिबाट त अस्ति 14 गते त यहाँसम्म आएको थियो।
ओहो,
हजुर हजुर, कस्तो राम्रो।
मान्छेहरू हराए, कता गए, अब खोज्न कति टाइम लाग्ने हो। यो ढुङ्गाको बाटो चाहिँ कहिले नसकिँदो रहेछ। बाटो त सहरमा बसेर मासु र भात खाएको सबै निक्लियो आज। अझै चढ्नु छ माथि। आमाले चिया टिप्दै हुनुहुन्छ यहाँ। हामी चाहिँ यहाँ चियाबारी पुग्यो, अर्को टोली पुगेछन् गाउँतिर, आइहाल्यो। अब चियाबारी हेरेर जानु पर्यो। मर दिदी बिजोग भयो। The view could not be any better than this. एकदमै राम्रो भ्यू छ यहाँ। हाम्रो देश पनि एकदम राम्रो छ, सुन्दर छ। घान्द्रुकको पुरानो गाउँ आएपछि अलि राइट ह्यान्ड साइडतिर यो चिया बगान रहेछ। सायद कतिजनालाई थाहा छैन होला। गाउँ माथि सिधै नगएर थोरै राइट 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 आएर छोटो दूरीमा माथि उकालो चढ्दै आएपछि यो चियाबारी रहेछ। अनि टपमा आएपछि यो रेस्ट गर्ने एरिया छ, प्लस एउटा सानो मन्दिर पनि रहेछ। यो ठाउँ चाहिँ पिकनिक खाने मान्छेहरूको लागि चुला अनि खाना पकाउने ठाउँ होला। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँबाट भ्यू चाहिँ एकदम राम्रो देखिन्छ, ब्युटिफुल। मैले पर्सनली हिमाल चाहिँ यति नजिकबाट कहिले देखेको थिएन। हाम्रो देश एकदम सुन्दर छ, एकदम राम्रो छ। म स्विजरल्यान्ड पनि गइसकेँ, साह्रै अन्तर छैन। एउटा मात्र अन्तर के छ भन्दाखेरि स्विजरल्यान्डमा बाटो अनि होटलहरू, ट्रेनहरू, गाडी सबैको सुविधा राम्रो छ। त्यसले गर्दाखेरि चाहिँ स्विजरल्यान्डको कुनै पनि कुनामा तपाईँहरू सजिलै छिट्टै पुग्न सक्नुहुन्छ। तर दुःखको कुरा हाम्रो देश पनि त्यति नै सुन्दर भए तापनि बाटोको यातायातको सुविधा नभएको हुनाले मान्छेहरूले यस्तो राम्रो राम्रो ठाउँहरू पनि देख्न सक्दैनन्। दुःखको कुरा। आशा छ भविष्यमा यो सबै कुराहरूको प्रोग्रेस हुनेछ, बाटोहरू बन्नेछ भन्ने आशा गर्छु। अनि हाम्रो देश पनि अरू देश जस्तै विकसित हुनेछ अनि मान्छेहरूलाई यस्तो रमणीय ठाउँहरू, यस्तो सुन्दर ठाउँहरू घुम्ने, देख्ने अनि अनुभव गर्ने, सबैभन्दा ठुलो कुरा अनुभव गर्ने मौका मिल्नेछ भन्ने आशा गर्छु।
ल अब ओह्रालो झर्नुपर्छ। ओह्रालो झर्न चाहिँ अफकोर्स सजिलो छ, त्यसले गर्दाखेरि बिस्तारै झर्नु पर्यो। अनि अर्को टिमलाई पनि भेट्नु पर्यो। तपाईँले नयाँको लागि काट्नु भएको हो?
हजुर, काट्यो भने फेरि अर्को आउँछ, कलिलो आउँछ फेरि, पुरानो फालिदिन्छ।
ए हजुर, ए हजुर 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 जी। केही नयाँ कुरा देख्न पाइयो। अच्छा, ल यो अल the way तल झर्ने हामी अब। ब्याक टु पुरानो गाउँ। अर्को टिमलाई पर्खिँदा पर्खिँदै 2 कप कालो कफी पनि खाइयो। अब झर्नुपर्छ। एकदम राम्रो छ यो ठाउँ। नेक्स्ट टाइम आयो भने गेस्ट हाउसमा बस्नु पर्ला। पुरानो गुरुङ भिलेज घान्द्रुकको। हजुर झर्ने तल अब दिदी, तल झर्ने अब। माथि त्यो मन्दिर रहेछ क्या एउटा, त्यहाँ जानुभएको अरे मन्दिरमा। हजुर।
नेक्स्ट कपल अफ पिक्चर्स अनि भिडियोहरू अर्को ग्रुपले खिचेको हो, कर्टसी अफ my wife. गाउँदेखि निकै माथि उकालो उकालो चढ्दै गएपछि एउटा ठुलो मन्दिर छ अरे। त्यो मन्दिरतिर पुगेछन् अर्को ग्रुप चाहिँ। बाटो निकै उकालो अनि अप्ठ्यारो छ भन्ने सुने मैले पिक्चरमा हेर्दाखेरि, you can C. अनि यो ठाउँमा चाहिँ अहिले भत्केको बाटो अनि पहिरोले गएको ठाउँहरू मर्मत गर्ने, रिपेयर गर्ने काम हुँदैछ। अनि यस्तो विकट अथवा रिमोट ठाउँमा ट्रान्सपोर्टेसनको लागि गधाहरू युज गर्ने गरिन्छ।
हजुर यो घरको पाउने।
यस्तो राम्रो रहेछ क्या यहाँ। उहाँहरूले लजिङ पनि गर्नुहुँदो रहेछ। 1500 रुपिस रे वान नाइटको, सस्तो भन्नु पर्ला। हाम्रो देशको झन्डा अनि गौतम बुद्ध। थुप्रै नयाँ कुराहरू कन्स्ट्रक्सन हुँदैछ यो ठाउँमा।
होटलहरू, लज, मेबी अरू फेसिलिटिजहरू पनि, हस्पिटल, स्कुल। हिँड्ने बाटो चाहिँ यो ठाउँमा एकदमै राम्रो रहेछ, ढुङ्गाको बाटो। मोटर बाटो पनि यस्तै राम्रो गराइदिए झनै राम्रो हुन्थ्यो। आशा छ भविष्यमा हुन्छ होला अवश्य पनि, तर कहिले हुने हो त्यो चाहिँ थाहा छैन, निकै समय लाग्छ होला। Streets of Ghandruk, सबै ढुङ्गे बाटोहरू, जता गए पनि यस्तै किसिमको ढुङ्गे बाटो छ यहाँ। बस पार्क आउनु लागेछ। अब हामी चाहिँ बस पार्क आइपुग्यो, तर अर्को टिम कहिले आइपुग्ने हो? 2-3 घन्टापछि सबैको एकै ठाउँ भेट भयो, अब बिस्तारै जानुपर्छ।
चढ्ने हो, चढ्दैनस्? ए हो,
चढिसक्यो अघि नै हो उता।
ए ल बाबु,
दिदी राम्रै चढ्नुभयो मन्दिर?
सकेन आमा र म त आगेर म त सकेन बाबु। तलै हेरिराख्यो बोकेर।
ए दुर्गा, चिया
ल भयो दाइ, मलाई
खाइसक्यो?
तातो छ नानी, खानु ए तातो छ।
होइन
हरर पनि छ त अनि। भिडियो पो खिच्ने, फोटो होइन, भिडियो। पहिले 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 फोटो खिच्नु। ए क्या उ भइरहेको रहेछ।
नयाँ क्यामेरा, नयाँ मोबाइल।
भिडियो भइसक्यो। कस्तो दामी है। क्यामेरा भयो, फोटो भयो, फोटो भयो कि नै? ल भिडियो, आ भिडियो। ल भाइ उता हिँड्नु ल, तिमी अगाडि जाऊ।
हजुर, पाउरोटी त अघि नै खाएको।
सुरुवाल कस्तो जाडो हुन्छ, मर्लाग्दो जाडो। कल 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 चाल चाल
मऱ्यो नि, सुनेको थिएँ मैले अस्ति भाइहरूले कुरा गर्दै थियो नि,
हट्टी
रिभर्स गर्दा रे होइन दाइ?
भर्किहाल्छ रे।
अनि तल कसरी गएको? आएर बहिनीलाई सबै अन्डा पनि मल्यो, भात पनि भुट्यो।
घान्द्रुकबाट ओह्रालो लगभग झरियो। अब यहाँ एकछिन रोकेको, दिदीहरू अनि नानीहरूले पुस्तक गराउने रे खोलामा। एकछिनै फेरि।
घान्द्रुकदेखिको 3 घन्टाको डरलाग्दो अनि अप्ठ्यारो न अप्ठ्यारो यात्रापछि हामी पोखरा आइपुग्यौँ। पोखरा आएपछि एकछिन फेवातालतिर घुम्न जाने भनेर हामी फेवातालतिर लागियो। यदि पहिला पोखरा आउनु भएको छैन भने तपाईँहरू Phewatal is a must. Phewatal एकदम राम्रो छ घुम्नको लागि। यहाँ चाहिँ तपाईँहरूले बोट हायर गरेर बिन्दबासिनी मन्दिर जान सक्नुहुन्छ। अनि पहिलाको तुलनामा यहाँ अलि धेरै व्यवस्थित भएको रहेछ भन्न चाहन्छु म। हिँड्ने फुटपाथदेखि लिएर डस्टबिनहरू अनि बस्ने ठाउँहरू प्लस बोटको सर्भिस एकदम राम्रो भइसकेको छ अहिले चाहिँ। फेवाताल घुमेर सक्दासम्म हामी सबैलाई एकदमै भोक लागिसकेको थियो। त्यसले गर्दाखेरि नजिकैको पुइमे रेस्टुरेन्ट जाने प्लान भयो अनि हामी त्यहीँ गयो। आजको भ्लग, घान्द्रुकको भ्लग यति नै छ साथीहरू। It was a nice experience. अन्तिमसम्म भिडियो हेरिदिनु भयो, thank you so much.